अन्तिममा आमासँग चाहिँ भेटाइदिनु पर्थ्यो।
हलमा बसेदेखि मेरो हृदय नै यस्तो जीवन नै तातिएको छ।
सबैले प्लिज।
सबैले काट्ने ल।
अर्को पनि, अर्को पनि, अर्को पनि।
कस्तो लाग्यो हजुरहरूलाई?
एकदमै राम्रो मन पर्यो।
100 डेज मनाएको छ, के भन्न चाहनुहुन्छ?
एकदमै ह्याप्पी, thank you.
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो।
अन्तिममा आमासँग चाहिँ भेटाइदिनु पर्थ्यो।
नेक्स्ट पार्टमा।
धन्यवाद।
पार्ट टू चाहियो हामीलाई।
आउँदैछ पूर्ण बहादुरको सारङ्गी।
राम्रो लाग्यो, राम्रो लाग्यो,
राम्रो लाग्यो, राम्रो लाग्यो।
नमस्ते। एकदमै एकदमै आफ्नै जीवनमा भोगेको। ए रसाइरहेको छ सर। सेम मेरो जीवन हो। धन्यवाद छ धेरै धेरै हाम्रो जति पनि समग्र टिमहरू हुनुहुन्छ सबैमा एकदम हृदयदेखि धन्यवाद छ।
अनि पूर्ण बहादुरको कथा हेरेपछि आँखाबाट आँसु त आयो होइन?
कति कति नि कति हलमा बसेदेखि मेरो हृदय नै यस्तो जीवन नै तातिएको छ।
पहिलोचोटि हेर्नुभयो?
होइन, दोस्रो पटक हो यो। सेकेन्ड पटक। तेस्रो पटक हेर्दा पनि सायद कम हुँदैन यो।
हस्, thank you.
हुन्छ, धन्यवाद।
ए सुमन सर, धन्यवाद सुमन सर। सँगै गाउँदै काट्ने है त। ओके, 1 2 3 गो। भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, सके जति चाहिँ दुला घाम आँधी हुरी, पाखुरीमा तागत रहे सम्म बोकी हिँड्छु। सबैले प्लिज। हालेर काँधे कुरी, हालेर काँधे कुरी।
एक दिन नमर्नु पर्ने के भयो?
पनि लक्की हो।
हाम्रो प्रोड्युसर साहब
कसरी
के बाबु कहाँ? अरे त यहाँ
पनि लक्की हो।
100औं दिनमा पनि हुन्छ होइन? तपाईँलाई के लाग्छ भनिदिनु होला, बोलिदिनु होला है।
होइन, दाइको एक्टिङ सधैँ राम्रो थियो, राम्रो लाग्यो भाइ।
एक्टिभ एकदम अर्ग्यानिक।
कबड्डीबाटै चिने दाइलाई।
त्यही त नि।
दाइले लामो समयदेखि जुन फिल्म क्षेत्रमा काम गर्नुभएको छ त्यसको ढिलै भए पनि दाइले प्रतिफल पाउनु भएको छ। एकदमै राम्रो चल्यो फिल्म होइन। दाइले त्यसको प्रतिक्रियाहरू पहिल्यैदेखि पाइराख्नु भयो। ढिलो भयो भने हामी टिचिङको सबै दाइहरू, हाम्रो सिनियर दाइहरू हुनुहुन्छ, हामी डक्टर प्रोफेसनबाटै बिलङ गर्छौँ हामी होइन। हाम्रो कथासँग पनि कता कता मिले जस्तो लाग्यो। हामी पनि एउटा दूर दराजबाट आएर एउटा टिचिङ जस्तो ठाउँमा पढिरहेछौँ होइन, आफ्नो कथा जस्तो मिले जस्तो लाग्यो। र दाइको एक्टिङ चाहिँ एकदम राम्रो लाग्यो। हामी प्रकाश सपूत दाइलाई पनि आज सम्झिरहेछौँ होइन, एकदमै राम्रो लाग्यो। आफ्नो मन छुने, माटो छुने, आफ्नो अवस्थासँग जोडिएको एउटा आफ्नो कथा लाग्यो। हेर्दाखेरि कुनै बेला पनि यो अर्काको कथा हो जस्तो लागेन, आफ्नो कथा हो जस्तो लाग्यो होइन। यो सुन्दाखेरि एकदमै मन छोयो होइन। यस्तै फिल्महरू आगामी दिनमा पनि आओस् र हामी पार्ट 2 को लागि एकदम प्रतीक्षामा छौँ। जुन अस्ति न्युज पनि पढ्यौँ हामीले पार्ट 2 आइरहेछ भनेर, त्यसको लागि चाहिँ एकदम हामी प्रतीक्षामै छौँ। हामी टिमै आएर हेर्ने भन्ने पनि कुरा भएको छ। हस्, त्यति हो।
फिल्म हेर्दै गर्दा के कुरा चाहिँ अलिकति मिस भयो तपाईँलाई?
त्यस्तो
हिरोइनको अलिकति सेकेन्ड पार्टमा चाहिँ मिस भयो, त्यसमा चाहिँ के भयो भन्ने।
तपाईँको व्यक्तिगत लाइफमा चाहिँ फिल्म हेर्दै गर्दा के कुरा चाहिँ मिस भयो भन्नु खोजेको, के सम्झिरहनु भयो, कसलाई सम्झिरहनु?
हजुर,
सङ्घर्ष, बाबाहरूको सङ्घर्ष, फ्यामिलीको ब्याकग्राउन्ड।
त्यस्तो बाबाको सङ्घर्ष जुन देखाएको छ त्यो चाहिँ एकदम राम्रो लाग्यो। त्यस्तो कुनै बेला पनि फिल्म हेर्दाखेरि आँखा झिमिक्क नहुने खालको कथा थियो होइन। त्यसलाई प्रस्तुत पनि त्यही तरिकाले गरेको थियो। खासै त्यसमा कुनै कमेन्ट गर्ने चाहिँ ठाउँ छैन जस्तो लाग्यो।
के भन्न चाहनुहुन्छ, आज 100 डेज सेलिब्रेसन हुँदैछ यहाँ केक काटेर विजय बराल सरलाई पनि भर्खर भेटिसक्नुभयो, के भन्न चाहनुहुन्छ उहाँलाई अनि 100 डेजको लागि?
पहिलो कुरा त नेपाली फिल्मले यति धेरै अपार सफलता धेरै ढिलो पायो, पहिल्यै पाउनु पर्थ्यो। तर अब नेपाली जुन फिल्म जगतमा यही तरिकाको कथाहरू आइराख्यो भने चाहिँ अझै पनि नेपाली फिल्म जगत अगाडि जान्छ र विदेशी फिल्महरूको जुन लगानी हुन्छ त्यो चाहिँ नेपालमा त्यति धेरै नउठ्ला। नेपाली कथाहरू यदि राम्रो बन्दै गयो भने नेपाली दर्शकहरूले साथ सपोर्ट त्यसमा गरि नै रहन्छ भन्न चाहन्छु।
रमेश दाइ, रमेश दाइ यता। के भन्छ यो एउटा खै सलाई
ल आज हामी सब यहाँ 100 डेजको सेलिब्रेसनमा छौँ, सबैजना क्ल्याप गरिदिनु होला। Thank you so much.
सबजना आज काट्ने है, आज हामी सबैजना भएर काट्ने, ठिक छ?
दाइ त्यहाँ छ एकछिन है त,
ल यहाँ बाबुहरू सबजना
ल ल ल सबैजना ल
इष्टकोट सबैलाई आउँछ होला होइन? ल 1 2 3 गो। इष्टकोट। Thank you so much. ल नानु काटो, सबैले काट्ने। ल ल ल अर्को पनि काट्ने।
ल अर्को पनि, अर्को पनि, अर्को पनि।
ल अब सबैजना खाने है, सबैजना ल
ल ल अब सबैजनालाई ल म पहिला अलिकति
खाने होइन, सबजना खाने, हामी खाने।
ल अलिकति
आऊ सबैजना हामी केक खाउँ सबैजना है।
अब सबैजना केक खाऊ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। चलचित्र 100औं दिनसम्म पुग्दा पनि तपाईँहरूले हेरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो टिमको तर्फबाट पनि।
ल तपाईँहरूलाई पनि यस्तै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यस्तै यस्तै फिल्म गरेर मान्छेलाई मनमा छुने गरेर कलाकारको पनि एउटा प्रोत्साहित हुने भन्ने चाहिँ म यो शुभकामना दिन चाहन्छु।
Thank you, thank you.
ल म पनि एउटा भन्छु है त, मलाई आज म यहाँ मेरो जन्मदिन यहाँ घुम्न आएको क्या आज म।
ल ह्याप्पी बर्थडे।
अनि हजुर अनि यहाँ आएको अनि।
ल तपाईँ लगाइदिनु ल, ह्याप्पी बर्थडे। ल तपाईँले काटिदिनुहोस् केक। ल यहाँ अलिकति काट्नु ल, ल।
यता आइज न यता।
अब हामी केक खाउँ, सबैजनाले केक खाउँ त। बाबुहरू खाने अब सुरु गरेर कमलको बाबु केक खाने, सबैले
काटेर तिमीहरू अलिअलि भिडियो गर न, सर्ट दिइहाल्नु।
बाबुहरूलाई सबैजनाले केक खाने।
केक नखाइने कोही पनि नगइदिनु होला।
केक लिउँ ल अङ्कल।
Thank you.
धन्यवाद।